दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा आज देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो समय दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछाने एक हुन थालेका छन्। यता पुराना दलहरूमाथि निकै ठुलो झड्का लाग्न थालेको छ। यसबारे विशेष रिपोर्ट छ। विप्लव नेतृत्वको नेकपासँग पार्टी एकीकरण गर्ने माओवादी केन्द्रले निर्णय गरेको छ। अब पार्टी एकबद्ध भयो, सबै खाले गुटबन्दी अन्त्य गर्ने संकल्प रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। कुलिङ अफ पिरियडमा दोषीलाई चोख्याउन सहमति नबन्दा बैठक फासफुस भएको छ। आज सार्वजनिक हुँदै कक्षा 12 को नतिजा, बोर्डको बैठक बोलाइयो। 3 दिनको गिरावटपछि नेप्सेमा सुधार सूचाङ्क कति पुग्यो त यसबारे महत्त्वपूर्ण विषय जानकारी। शिक्षा विधेयक पास गर्न ढिला भयो, सरकार गम्भीर होस् भन्दै नेकपा एमाले सांसद गैरेको टिप्पणी। बहुविवाहलाई कानुनी मान्यता दिने कुनै कानुन ल्याइँदैन, कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। नेकपा एमालेको समर्थनमा काङ्ग्रेसका बानियाले पेश गरे बागमतीमा सरकार बनाउने दावी। पानी परेपछि तराईमा धमाधम धान रोपाई हुँदै। एमसीसी फेरि लागू गर्ने निर्णय विरुद्ध समाजवादी कम्युनिस्ट पार्टीले थाल्यो हस्ताक्षर अभियान। भूमि विधेयक गिरिबन्धु प्रकरणसँग नजोडिएको मन्त्री बलराम अधिकारीको स्पष्टीकरण। प्रतिनिधि सभाको बैठक बहुविवाहलाई मान्यता दिने गरी कानुन बन्न लागेको विषयमा सरकारको जवाफ माग। हिजो र आज देशभर वर्षा गराएको न्यून चापीय प्रणाली भोलिदेखि कमजोर हुने। चेक बाउन्स मुद्दामा माओवादी केन्द्रका स्थानीय नेता परी पक्राउ। रोजगारीका लागि देश छाड्ने बढ्दै एक वर्षमा 8 लाखभन्दा बढी विदेशी। कानुन मन्त्रीलाई सत्तापक्ष र प्रतिपक्षी सांसदको प्रश्न। बहुविवाहलाई कानुनी मान्यता दिनको लागि तयारी हो त सरकार? राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई काङ्ग्रेसको चेतावनी। सांसदमा गाली गरेर बाहिरिने प्रवृत्ति नरोकिए प्रतिवाद गर्छौं। भिजिट भिसाको नाममा राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदको दुरुपयोग गरेको काङ्ग्रेसको आरोप। गिरिबन्धु टी स्टेटले भन्यो, कानुन अनुसार खरिद गरेको जग्गा हो, कसैले दिएको होइन। भिजिट भिसा प्रकरण र घुसकाण्डको छानबिन माग गर्दै राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्रतिनिधि सभा आज पनि बैठक बहिष्कार। पाकिस्तानमा बाढीका कारण 140 जना बालबालिका सहित 279 जनाको मृत्यु। एक वर्षमा 1 अर्ब 36 करोड युनिट बिजुली गायब। हितेन्द्र देव शाक्य आएपछि बढ्यो चुवावट। र दर्शक महानुभावहरू, दुई कार्यकाल उपराष्ट्रपति भएका पुन बने माओवादी केन्द्रका छैठौं नम्बरका नेता। प्रधानमन्त्रीको अभिव्यक्तिमा आपत्ति जनाउँदै सभामुखलाई राप्रपाले भने, तपाई पनि सत्तापक्षकै नेताको रूपमा अगाडि नआउनुहोस्। अमेरिका पुगेर कुलमान घिसिङले भने, हितेन्द्र देव शाक्यको फितलो व्यवस्थापनले विद्युत आपूर्तिमा समस्या भयो। महासङ्घको अल्टिमेटम सकिन 2 दिन बाँकी, सकिएन शिक्षा विधेयक विवाद। ढुक्क हुनुहोस्, बालेन्द्र शाह र कुलमान घिसिङ हाम्रै सङ्गठनमा आउँछन् भन्दै मेयर हर्क साम्पाङको टिप्पणी लगाएका धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कुलिङ अफ पिरियडमा बदमासी नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरेको खुलासा भएको छ। नेपाली काङ्ग्रेस नेता रामहरि खतिवडाको बचाउमा लागेको छ भने नेकपा एमाले कर्मचारी जोगाउने खेलमा लागेको छ। संघीय निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थामा चलखेल भएको विषयमा छानबिन गर्न गठित समितिका सदस्यहरू पुनः सिंहदरबार फर्किएका छन्। कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था कार्यान्वयन नहुने गरी विधेयकमा चलखेल भएपछि संसदीय छानबिन समिति गठन भएको थियो। प्रतिवेदन बनाउने क्रममा दोषी किटान गर्ने र नगर्ने विषयमा विवाद भएपछि विपक्षी दल सांसदहरू बैठक छाडेर हिँडेका थिए। सत्तापक्षका सांसद पनि समिति बैठक छाडेर सांसद भवन नयाँ बानेश्वरतर्फ लागेका थिए। उनीहरू सांसदमा हाजिर गरेर पुनः सिंहदरबार फर्किएका हुन्। संघीय सांसद सचिवालय भवन स्थित राज्य व्यवस्था तथा स्वशासन समितिमै छानबिन समितिको सचिवालय स्थापना गरी त्यही समितिको हलमा छलफल चलिरहेको छ। छानबिनबाट मानवीय र प्राविधिक दुवै त्रुटि रहेको निष्कर्ष निकालिएको एक सदस्यले जानकारी दिए। तर समितिको प्रतिवेदनलाई अन्तिम रूप दिने सहमति अझै जुटिसकेको छैन। विपक्षीहरूले सभापति रामहरि खतिवड़ाको नाम किटान गरेर पदीय जिम्मेवारी वहन गर्न चुकेको उल्लेख गर्न माग गरेका छन्। यस्तै नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल र सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले पनि पदीय आचरणका विपरीत काम गरेकाले उनीहरूलाई पनि दोषी किटान गरिनुपर्ने माग विपक्षीहरूको रहेको छ। तर सत्तापक्षले त्यसलाई अस्वीकार गरेको विपक्षीको दावी रहेको छ। सत्तारूढ दलले भने आपसी विवादमै छन्। नेपाली काङ्ग्रेसले सभापतिले गरेको विश्वासमा धोका दिएर कर्मचारीले सहमति विपरीतका प्रावधानलाई निरन्तरता दिएकाले खतिवड़ालाई दोषी किटान गर्न अन्यायपूर्ण हुने तर्क गरेका छन् भने तर एमाले मुख्य सचिव अर्याल र महासचिव पाण्डेले आफ्ना सरोकार राखेकै आधारमा दोषी किटान गर्न नमिल्ने अडान समेत लिएको छ। यति बेला कुलिङ अफ पिरियडको बदमासीमा नेपाली काङ्ग्रेस रामहरि खतिवड़ाको बचाउमा छ भने एमाले कर्मचारी जोगाउने खेलमा लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले फेरि एकपटक बालेन्द्र शाह र कुलमान घिसिङ आफ्नो संगठन आउने दावी गरेका छन्। मेयर राईले सामाजिक सञ्जाल मार्फत यस्तो दावी गरेका हुन्। उनले बारम्बार बालेन्द्र कुलमान आफ्नो संगठनमा जोडिने बताउँदै आइरहेका छन्। सोही क्रममा उनले अरूतिर जानु भनेको भ्रष्टाचारीहरूको हली बन्नु भएको बताउँदै बालेन्द्र कुलमान घिसिङको स्वभाव यस्तो नभएको समेत उनले उल्लेख गरेका छन्। ढुक्क बस्नुहोस्, बालेन्द्र कुलमान घिसिङ पनि हाम्रै संगठनमा आउनेछन्। उनले लेख्छन्, अरूतिर जानु भनेको भ्रष्टाचारको हली बन्नु हो, जुन उहाँहरूको स्वभावमा पर्दैन। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले यस्तो बताएका हुन्। दर्शकबिन, नुवाकोटको तारकेश्वर गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष नारायण प्रसाद रिमालको निधन भएको छ। 44 वर्षका रिमाललाई ज्वरो र निमोनियाले समस्या पारेपछि वीर अस्पताल काठमाडौँमा उपचारका क्रममा उनको निधन भएको परिवार स्रोतले जानकारी दिएको छ। उहाँ नेकपा एमाले नुवाकोटको सचिवालय सदस्य समेत रहेको बताइएको छ। रिमालको निधनप्रति श्रद्धाञ्जली प्रकट गर्दै तारकेश्वर गाउँपालिकाले आज शोक विदा पनि दिएको छ। दर्शक महानुभावहरू, यता भने महासंघको अल्टिमेटम सकिन अब 2 दिन मात्रै बाँकी छ। तर शिक्षा विधेयकको विवाद भने अझै नसल्टिएपछि चिन्तित शिक्षकहरू आन्दोलनतर्फ अग्रसर बन्दै गएका छन्। शिक्षा विधेयक पारित गर्न नेपाल शिक्षक महासंघले दिएको अल्टिमेटम सकिन 2 दिन बाँकी छ, तर विधेयक अहिलेसम्म छलफलमै छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय प्रवृत्ति मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी मधुप्रसाद घिमिरेले विधेयकमाथि अझै पनि छलफल भइरहेको जानकारी दिएका छन्। विधेयक रोकिएको होइन, शिक्षकहरूसँग निरन्तर छलफल भइरहेकै छ, अझै केही दिन लाग्ला घिमिरेले भनेका छन्। सरकार र महासंघ बीचको विवादका कारण शिक्षा विधेयकमा छलफल गर्न प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्राविधि समितिको बैठक समेत बोलाउन नसकिएको सभापति अमरबहादुर थापाले बताएका छन्। समितिको बैठक बोलाउन सकिएको छैन। आज शिक्षा विधेयकमा परामर्श समितिको बैठक छ, त्यसपछि समितिको बैठक बोलाउने भनेर टुङ्गो लाग्न सक्छ उनले भनेका छन्। महासंघ र सरकारबीच अस्थायी प्रकृतिको शिक्षक र शिक्षकको कार्य सम्पादन मूल्याङ्कन, शिक्षा पदपूर्ति, शिक्षक पदपूर्ति, पूर्व प्राथमिक शिक्षा, ECD लगायत विषयमा अझै सहमति जुट्न नसकेको बताइएको छ। दर्शकबिन, यसैबीच महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीले शिक्षा विधेयक पारित हुने सम्भावना टर्दै गएको बताएकी छन्। अल्टिमेटमभित्रै विधेयक पारित हुनेमा अब हामी विश्वस्त छैनौँ। अल्टिमेटम सकिएपछि कसरी अगाडि बढ्ने भन्ने कुरा महासंघको बैठकले निर्णय गर्छ उनले बताएकी छन्। पराजुलीले मन्त्रालयले आफूहरूलाई नबोलाएको पनि बताएकी छन्। दर्शकबिन, यसैबीच यता अमेरिका पुगेर कुलमान घिसिङले हितेन्द्र देव शाक्यको फितलो व्यवस्थापनले विद्युत आपूर्तिमा समस्या भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको अहिलेको नेतृत्वले व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्तिमा समस्या देखिएको बताएका हुन्। उज्यालो नेपाल अभियानका साथ अमेरिकाको भ्रमणमा रहेका कुलमान घिसिङले अस्टिनमा रहेका नेपाली समुदायहरूले गरेको कार्यक्रममा विद्युत उत्पादन पर्याप्त रहे तापनि विद्युत प्राधिकरण नेतृत्वले व्यवस्थापकीय क्षमता देखाउन नसक्दा देशभरि विद्युत आपूर्तिमा समस्या रहेको कुलमानले टिप्पणी गरेका छन्। घिसिङले भने नयाँ व्यवस्थापन आएपछि विगतमा सुरु गरिएको सही व्यक्तिलाई सही ठाउँमा ल्याएर राम्रो काम गरिरहेकालाई कुलमान घिसिङका मान्छे भन्दै जिम्मेवारीबाट हटाउन सुरु गरियो। देशभरिका विद्युत प्रणाली सञ्चालन गर्ने भार प्रेषण जस्तो संवेदनशील ठाउँको प्रमुखलाई हटाइयो, अहिले चल्दै नचल्ने अवस्था आएपछि पुनः उही व्यक्तिलाई लैजानु पर्ने अवस्था आयो। त्यसैले नेपालमा अहिले देखिएको विद्युत आपूर्तिको समस्या स्रोत नभई व्यवस्थापन गर्न नसकेर हो, व्यवस्थापनको पूर्ण असफलता भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, ओली सरकारलाई तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीको अभिव्यक्तिमा आपत्ति जनाउँदै सभामुखलाई राप्रपाले तपाई पनि सत्ता पक्ष मात्रै हुनु भएन भन्दै सुझाव दिएको छ। राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीले राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई संविधान र व्यवस्था विरोधी भन्दै सदनमा अवरोध गरेको भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। उनले भिजिट भिसा प्रकरणमा हामीले समाधान चाहेका छौँ। स्वार्थ बाँझिने समितिले कस्तो छानबिन गर्नुपर्छ, हामीले त्यसैले संसदीय समिति वा न्यायिक समितिको कुरा उठाइरहेका छौँ। हामी पनि जनताको प्रतिनिधि हौँ, हामी सदन चलाउन सहयोग गर्न तयार छौँ। उनले समस्या समाधान गर्नको लागि सभामुखलाई आँट गर्न आग्रह पनि गरेका छन्। उनले थप भने, सभामुखले पनि सरकार पक्षीय भएर सोचिदिनु भएन। जनताको आवाज हामीले उठाएपछि यसको समाधान के हुन सक्छ, समाधान निकाल्नको लागि सभामुख क्षमतावान हुनुपर्छ, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता दुई कार्यकाल उपराष्ट्रपति भएका नन्दबहादुर पुन किशोर माओवादीका छैठौँ नम्बरका नेता भएका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासङ नेकपा माओवादी केन्द्रको छैठौँ वरीयतामा परेका छन्। पार्टी राजनीतिमा पुनः सक्रिय बनेका पुनलाई माओवादीले उपाध्यक्ष मनोनित गरेको थियो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रुचिमा पुनलाई सक्रिय राजनीतिमा ल्याइएको हो। यद्यपि उपराष्ट्रपतिसम्म पुगेको व्यक्तिलाई पार्टीमा फर्क्याउनु उचित नहुने धारणा पार्टीका केही नेताहरूको रहेको बताइएको छ। हाल माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी छ, जसमा उपाध्यक्षको हैसियतमा पुनः सहभागी छन्। यही बैठकको बीचमा पार्टीले वेबसाइट आदि अध्यापित गर्दै अध्यक्ष प्रचण्डपछि वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठ, उपाध्यक्षहरू कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, पम्फा भूषालपछि पुनलाई छैठौँ स्थानमा राखिएको हो। जनयुद्धकालदेखि प्रचण्डसँग नजिक रहँदै आएका पुनले दुई कार्यकाल उपराष्ट्रपतिको जिम्मेवारी पाएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने घोषणाको चर्को विरोध भए पनि पुनका विषयमा भने खासै चर्चा नसुनेको हो। दर्शकबिन, यसैबीच यता एक वर्षमा 1 अर्ब 36 करोड युनिट बिजुली गायब भएको छ। हितेन्द्र देव आएपछि चुवावट बढेको हो। हितेन्द्र देव शाक्य कार्यकारी निर्देशक भएर आएपछि नेपाल विद्युत प्राधिकरणको विद्युत चुवावट बढेको छ। नेपाल विद्युत प्राधिकरणको आर्थिक वर्ष 2081-82 को तथ्याङ्कले यस्तो अवस्था देखाएको हो। यो अवधिमा अधिकांश वितरण केन्द्रको चुवावट बढेको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा वितरण केन्द्रहरूको औसत विद्युत चुवावट 9.59% रहेको थियो। यो तथ्याङ्क आर्थिक वर्ष 2081-82मा 10.76% पुगेको देखिन्छ। यो 1.17% बिन्दुको वृद्धि हो। तथ्याङ्क अनुसार बागमती प्रदेशको हेटौडा डिभिजनल वितरण कार्यालयमा चुवावट सबैभन्दा धेरै 2.45%को बिन्दुले बढेको बताइएको छ। अन्तत एक वर्षमा 1 अर्ब 36 करोड युनिट बिजुली गायब भएको छ। हितेन्द्र देव आएपछि चुवावट झन बढेको हो। दर्शकबिन, यता भिजिट भिसा प्रकरण र घुसकाण्डको छानबिन माग गर्दै राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको आजको बैठक पनि बहिष्कार गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन समेत नभएको र घुसकाण्डमा जोडिएका मन्त्रीहरूमाथि कारवाही पनि नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले पनि आज प्रतिनिधि सभाको बैठक अवरोध गरेका छन्। उनीहरूले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समितिको माग राख्दै गत जेठ 13 गतेदेखि संसद अवरोध गर्दै आएका छन्। सोमबारको बैठकमा रासपा सांसद असीम शाहले भिजिट भिसाको नाममा भएको मानव तस्करको फाइल कहाँ पुग्यो भनेर प्रश्न गरेका थिए। उनले भ्रष्टाचारको अडियो बाहिरिएको र घुस मागेको प्रमाण आउँदा पनि राजीनामा दिएपछि सबै पखालिने हो पाप भन्दै प्रश्न गरेका छन्। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो, अनि त्यही अडियोको नाममा सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई किन अदृश्य शक्तिले शक्ति दिइरहेको छ, उनले प्रश्न गरेका छन्। राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले भिजिट भिसाको समयमा भिजिट भिसाको मात्रै समस्या नभई नियतको भएको बताए। भिजिट भिसा त सबै जान्छन्, इमिग्रेसन पनि जोडियो। जब कुनै ठाउँमा कमी कमजोरी देखियो, 30 लाख जनताको प्रतिनिधित्व गर्ने व्यक्ति विरोध आयो अनि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर व्यवस्था विरोधी र संविधान विरोधी भन्ने कुरा कार्यकारी प्रमुख ओलीबाट आउनु खेदजनक भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, सांसद शाहले सरकारले एकपछि अर्को गर्दै गल्ती गर्दा लाज नमानेको टिप्पणी गरेका छन्। त्यो देख्दा विपक्षमा रहेका आफूहरूलाई भने लाज लागिरहेको उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टीलाई व्यवस्था र संसदीय विरोधी भनेका थिए भन्दै उनले भारतका विश्व प्रसिद्ध गजलकार गालिबको सायरी पढेका थिए। दर्शक यता भने गिरिबन्धु टी स्टेटले कानुन अनुसार खरिद गरिएको जग्गा हो, कसैले दिएको होइन भन्ने जवाब फर्काएको छ। झापाको गिरिबन्धु टी स्टेट बिर्ता मोड स्थित गिरिबन्धु टी स्टेटका प्रतिनिधि कृष्ण प्रसाद भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले गरेको संशोधित ऐनको दफा बमोजिम नै हदबन्दी भन्दा माथिको जग्गा बिक्री गरिएको दावी गरेका छन्। भूमि सम्बन्धी विधेयकलाई अन्तिम रूप दिनु अघि आज सोमबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गिरिबन्धु टी स्टेटका अधिकारीहरूलाई छलफलमा बोलाएको थियो। छलफलमा गिरिबन्धुका तर्फबाट भण्डारी उपस्थित भएका हुन्। उनले कानुन अनुसार खरिद गरिएको हो, जग्गा हो, कसैले दिएको होइन भनेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गिरिबन्धु टी स्टेट जग्गा भ्रष्टाचार गरेको भन्दै नीतिगत रूपमा नै भ्रष्टाचार गरेको भन्दै अदालतले पनि दोषी ठहर गरेको थियो। यसको चर्को विरोध पनि भइराखेको छ। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई धम्की दिएको छ। भिजिट भिसाको नाममा राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदको दुरुपयोग गरेको काङ्ग्रेसका नेताले आरोप लगाएका छन्। भिजिट भिसाका नाममा विपक्षी दलहरूले सांसदको दुरुपयोग गरेको भन्दै नेपाली काङ्ग्रेसले गम्भीर आपत्ति जनाएको छ। सोमबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले अवरोध जनाएका थिए। उनीहरूले भिजिट भिसा प्रकरणमा उठाएका आफ्ना कुरा सरकारले नसुनेको भन्दै छानबिन समिति नबनेसम्म सांसदमा आफ्नो अडान कायमै राख्ने बताएका थिए। आफ्ना कुराहरू राखिसकेपछि बैठक बहिष्कार गर्दै बाहिर निस्किँदै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाह र राप्रपा सांसद ध्रुवबहादुर प्रधानले बोलेका थिए। दर्शक महानुभावहरू, शून्य समयमा बोल्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भिजिट भिसाका नाममा विपक्षी दलहरूले लामो समयदेखि सांसदको दुरुपयोग गर्दै आएको भन्दै प्रतिकार गर्ने चेतावनी दिएका छन्। यो गलत अभ्यास रहिरह्यो भने सांसदको गरिमा पनि नरहने उनको भनाइ छ। उनले यो गलत अभ्यासको अन्त्य गर्न सभामुखसँग आग्रह गरे। झन्डै 70 दिनदेखि अवरुद्ध हुँदै आएको छ। आफ्नो कुरा राख्ने र अनि बहिष्कार गर्ने यो अभियान र यो अभ्यास जारी रहने भन्नुभएको छ। कति दिनसम्म चल्ने हो? सांसदमा उभिएर गाली गलौज गर्ने, भिजिट भिसाका नाममा मानव तस्करी गरियो भन्ने, भिजिट भिसामा बाहिर कतै नगएको कोही छ? यो के भन्न खोजिएको हो? उनले भने, रोहबर शैलीमा झुटो कुरा प्रचार गरेर आम मानिसलाई भ्रम पारेर सांसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ यो बन्द गर्नुपर्दछ। नेपाली काङ्ग्रेसको गम्भीर आपत्ति छ यसमा। उनले भने, यो अभ्यासको अब अन्त्य गरिएन भने सांसदको गरिमा रहँदैन, महत्त्व पनि रहँदैन भन्दै उनले प्रतिवाद गर्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कानुन मन्त्रीलाई सत्तापक्ष र विपक्षी सांसदले प्रश्न गरेका छन्। बहुविवाह कानुनी रूपमा मान्यता दिने हो त भन्दै प्रश्न उठेको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल र विपक्षी दलहरूले बहुविवाहबारे चर्चा भइरहेको विषयमा कानुन मन्त्रीसँग जवाफ माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दल एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरूले त्यस विषयमा कानुन मन्त्रीले सांसदलाई जानकारी गराउनु पर्ने माग गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता रोजगारीका लागि देश छाड्ने निकै बढेका छन्। दर्शक पनि रोजगारीका लागि देश छाड्ने बढ्दै गएका छन्। एक वर्षमा 8 लाख भन्दा बढी नेपाली विदेशिएका हुन्। देशमा न युद्ध छ न त कुनै ठुला प्राकृतिक विपत्ति छन्, तर पनि पछिल्लो समय नेपालीहरू ठूलो सङ्ख्यामा देश छोडिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक सयौं नेपाली विदेशी गर्दा देशभित्र रोजगारी र भविष्यको सम्भावना देख्न नसकेका युवाहरूको बाध्यात्मक पलायन अझ बढ्दैछ। देशमै रोजीरोटी चलाउने आधार कमजोर बन्दै जाँदा विदेशी नेपालीहरूको सङ्ख्या प्रत्येक वर्ष बढिरहेको छ। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्कले आर्थिक वर्ष 2081-82 मात्रै 8,39,266 नेपालीहरूले वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिएका छन्। ती तीमध्ये दक्ष, अर्धदक्ष र अदक्ष सबै तहका श्रमिकहरू समावेश छन्। विशेषतः सिप नभएका नेपालीहरूको सङ्ख्या उच्च छ। एक वर्षमै 2,07,000 भन्दा बढी नेपाली श्रमिक सिप नसिकिकनै विदेशिएका छन्। तीमध्ये 2,02,000 पुरुष र 24,000 भन्दा बढी महिला रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच हिजो र आज देशभर वर्षा गराएको न्यूनचापीय प्रणाली भोलिदेखि कमजोर हुने भएको छ। हिजो र आज देशभर वर्षा गराएको न्यूनचापीय प्रणाली भोलिदेखि कमजोर हुने भएको हो। अस्ति शनिबार बेलुकादेखि सक्रिय भएर देशका धेरैजसो ठाउँमा वर्षा गराएको प्रणाली भोलिदेखि कमजोर बन्ने मौसमविद उज्जवल उपाध्यायले बताएका छन्। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई क्षेत्र नजिक आउँदा सक्रिय भएको प्रणालीले आज रातिसम्म नै पानी पर्ने अनुमान गरिएको छ। मौसमविद उपाध्यायका अनुसार तराई मधेसमा भोलिदेखि घाम लाग्ने सम्भावना छ। पहाडी क्षेत्रमा भने भोलि पनि सामान्य वर्षाको सम्भावना रहेको जानकारी प्राप्त भएको छ। तराई मधेसका धेरैजसो ठाउँमा पानी परेपछि धान रोप्न बाँकी रहेका खेतहरूमा रोपाई भइरहेको छ। धान रोपिसकेका किसानहरूलाई पनि सिँचाइको राहत पुगेको छ। अहिले पूर्वमा उदयपुर, सोलुखुम्बु, दोलखादेखि काठमाडौँ उपत्यका हुँदै पश्चिमका कास्की, बागलुङ, अर्घाखाँची लगायत विभिन्न जिल्लाहरूमा बदली र धेरै ठाउँमा वर्षा भइराखेको छ। दर्शकवृन्द, यसैबीच नेकपा एमालेको समर्थनमा काङ्ग्रेसका बानियाले बागमतीमा सरकार बनाउने दावी पेश गरेका छन्। बागमती प्रदेशको मुख्यमन्त्रीका लागि नेपाली काङ्ग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाले दावी पेश गरेका छन्। काङ्ग्रेस बागमती प्रदेश सभाका सदस्य विमल ठकुरीले काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन अनुसार सरकार बनाउन दावी गरेको बताए। 110 सदस्यीय बागमती प्रदेश सभामा काङ्ग्रेसका 37 र नेकपा एमालेका 27 जना सांसद छन्। यी दुई दलको गठबन्धनसँग स्पष्ट बहुमत छ। बानियाले संविधानको धारा 168 को उपधारा 2 अनुसारको सरकार गठनका लागि दावी पेश गरेका हुन्। यस उपधारामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सांसद मुख्यमन्त्री हुने व्यवस्था रहेको छ। यसअघिका मुख्यमन्त्री काङ्ग्रेसकै बहादुर सिंह लामाले काङ्ग्रेसभित्रैको आन्तरिक विवादमा संसदीय दलमा विश्वास गुमाएका थिए। दर्शकबिन, यसैबीच 3 दिनको गिरावटपछि नेप्सेमा सुधार आएको छ। लगातारको 3 दिनको गिरावटप्रति सेयर बजारमा सुधार आएको हो। साताको कारोबारको दोस्रो दिन सोमबार सेयर बजार सूचक नेप्से नेपाल स्टक एक्सचेन्ज नेप्से 16.65 अङ्कले बढेर 2875.55 बिन्दुमा रोकिएको छ। अघिल्लो कारोबारको दिन आइतबार नेप्से 63 अङ्कले घटेको थियो भने गत साताको बिहिबार 31 अङ्कले र बुधबार 47 अङ्कले सङ्कुचित बनेको थियो। सोमबार नेप्सेमा कुल 10 अर्ब 82 करोड रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार भने 12 अर्ब 84 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। सोमबार कारोबारमा आएकाहरूमध्ये 140 कम्पनीको सेयर मूल्य बढ्दा 110 कम्पनीको घटेको छ। दर्शक महानुभावहरू, यसैबीच कुलिङ अफ पिरियडमा दोषीलाई चोख्याउन सहमति नबन्दा बैठक फासफुस हुने देखिएको छ। अब पार्टी एकबद्ध भयो, सबै खाले गुटबन्दी अन्त्य गर्ने सङ्कल्प लिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पार्टी एकीकरण गर्ने माओवादी केन्द्रले निर्णय गरेको छ। विपिन जोशीको रिहाईको लागि थप कूटनीतिक पहल गर्न सरकारसँग माओवादी केन्द्रले आग्रह पनि गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षा विधेयक अझै किन सकिएन त भन्ने प्रश्न पनि उठेको छ। पाकिस्तानमा बाढीका कारण 140 बालबालिकासहित 299 जनाको मृत्यु भएको छ। भिजिट भिसा प्रकरणलाई लिएर दर्शक महानुभावहरू आज पनि संसदमा सत्तापक्षीय नेताहरूले हङ्गामा मचाएका, सत्तापक्षी र विपक्षी नेताहरूबीच हङ्गामा मचिएको छ। आज पनि पानी परिरहेको छ। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ दर्शक महानुभावहरू, तपाईँहरू सुरक्षित रहनुहोला। भूमि विधेयक गिरिबन्धु टिस्टेक प्रकरणसँग नजोडिएको मन्त्री बलराम अधिकारीले स्पष्ट पारेका छन्। एमालेको समर्थनमा काङ्ग्रेसका बागमती प्रदेश नेता बानियाले बागमतीमा सरकार बनाउने दावी पेश गरेका छन्। दर्शक महानुभावहरू, शिक्षा विधेयकमा ढिलो भएपछि नेकपा एमालेकै सांसद गैरेले छिटो पास गर्नुको लागि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, आजको समाचार कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेस्तान प्रस्थान गरेका छन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC को तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भाग लिन उनी तुर्कमेस्तान प्रस्थान गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आजुना देउबा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री वर्दी पाण्डे लगायतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदाई गरेका थिए। तुर्कमेस्तानका राष्ट्रपति सेरदार बेरदिमुहोदोभ र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणमा प्रधानमन्त्री केपी शर्मा ओली सम्मेलनमा सहभागी हुन त्यसतर्फ गएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यही साउन 20 गतेदेखि 23 गतेसम्म सम्मेलन तुर्किस्तानको आवाजा सहरमा सम्मेलन आयोजना हुने बताइएको छ। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी सामान्य ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनका क्रममा एक उच्च स्तरीय गोलमेच बैठकको सहअध्यक्षता गर्नुका साथै अन्य विविध कार्यक्रममा प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाल हाल LLDC समूहको अध्यक्ष समेत रहेको छ। एसिया, युरोप, अफ्रिका र दक्षिण अमेरिकाका 32वटा भूपरिवेष्टित विकसशील देशहरूले भाग लिने सो सम्मेलनमा समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँचको अभाव, भूपरिवेष्टित मुलुकहरूले भोग्नु परेका समस्या र विश्व बजारबाट लिन सक्ने लाभ लगायतका विषयमा छलफल हुने पनि जानकारी दिएको छ। यता दर्शक महानुभावहरू, कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री प्रकाशमान सिंहलाई दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य गर्ने गरी उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई जिम्मेवारी तोकेका छन्।